राजदरबारै दिनु पर्यो नि, अनि दिनु परेन। विदेशी राजा आयो भने चाहिँ ओहो ताती लाएर चाहिँ राजालाई विदेशी को को हामीलाई चाहिँ चाहिने नचाहिने राजालाई चाहिँ चाहिँदै नचाहिने राजालाई चाहिँ हजुरले चाहिँ चाहिँदै नचाहिने राजालाई चाहिँ हजुरहरूले चाहिँ नमस्कार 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 भनेर अरू देशको राजालाई लिएर आउनुहुन्छ। आफ्नै राजा आफ्नै देशको राजालाई दाजुभाइहरूलाई चाहिँ हेला गर्नुहुन्छ, यो चाहिँ राम्रो भएन भन्न चाहन्छु।
तर तपाईँलाई राजा किन चाहियो? तपाईँ त राजतन्त्र हुँदा पनि तपाईँले राजतन्त्र त प्रत्यक्ष रूपमा भोग्नुभयो, जनताले दुःख पाए, राजाले कु गरे, टेलिफोन बन्द गरे, यताउता सुन्नु भएको छैन यी कुराहरू?
सुनिरहेको छु बाबु, अब उहाँहरूले अब के विचारले गर्नुभयो मलाई त थाहै छैन। हेर्नुहोस्, यसो गर्नु चाहिँ नहुने।
राजाले नराम्रो गर्नुभयो भन्ने कुरा थाहा छैन तपाईँलाई?
हजुर,
राजाले जनताहरूलाई बोल्न नदिने, टेलिफोनको तार काट्ने भन्ने कुरा थाहा छैन?
ए पहिला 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 त्यस्तो त थिएन नि, त्यस्तो त कहाँ हुनु नि। अब चाहिँ बोल्न त पाइहाल्थ्यो, बोल्न नपाएको भए यो किन बनाएको त यो?
यसरी बोल्न पनि पाइन्थेन अरे कि?
यता आऊ त भाइ हो, छोरा त अलिकति।
देखाउ देखाउ।
ओ यो देखाइदिनु त, यो राजाकै पाला बनाएको होइन त?
त्यही त राजाहरू मात्रै बोल्थे अरे कि जनताहरू, तपाईँ हामी जस्तो जनता बोल्न पाउनु
होइन होइन, बोल्न पाउँथे, जनता पनि बोल्न पाउँथे बाबु, बोल्न पाउँथे।
त्यही त यसरी बोलिहाले बेलुका चाहिँ घर होइन थुनामा जानुपर्छ भन्ने कुरा छ।
होइन, अहिले पनि थुनिरहेको छ। अस्ति बोलेर चाहिँ उसलाई थुन्यो नि त दुर्गा प्रसाई दाईलाई, त्यो बोलेर थुन्या त हो नि,
बोलेर हो र
यो पाराले राजतन्त्र आउला त,
हो नि।
प्रहरीलाई
हजुर, यो पाराले आइहाल्छ, राजा आइहाल्छ।
यो पाराले राजतन्त्र आउला त। आज के भनिरहेका छन् भने यो आन्दोलन त तुइयो, यति नै हो, भोलिदेखि हुँदैन भनिरहेका छन्।
ए बाबा, बिस्तारै बिस्तारै हुन्छ, यो झिल्को हो, झिल्को हो, ठुलो आगो रूप लिइहाल्छ नि भाइ।
राजा आयो भने के के परिवर्तन हुन्छ जनता?
परिवर्तन धेरै हुन्छ। हेर्नुहोस्, टायर कारखाना थियो, थिएन? टायर कारखाना थियो, उद्योगहरू थियो, त्यो उद्योगहरू सबै बन्द भएको छ,
त्यसो भए राजा आएपछि खोलिन्छ त्यो उद्योगहरू, खोलिन्छ है।
त्यो सबै खोलिन्छ, खोलिन्छ।
अनि आज सिक्री तपाईँको कहाँ गयो?
चोरिदियो नि भेटलान्तीहरूले, भेटिन।
चोरिदियो, अहिलेसम्म भेट्नु भएन सिक्री। टिकटकमा त तपाईँले तमाम कमाइराख्नु भएको छ अरे, सिक्री किन्ने भन्दा पनि डबल त्रिपल पैसा
होइन, मान्छे जे पनि भनिदिन्छ नि, मान्छे
होइन। तपाईँ त डेली लाइभमा हुनुहुन्छ, गिफ्ट हानिरहेका हुन्छन्
हान्छन् हान्छन्, फुल मात्रै हान्नुहुन्छ, बाघहरू हान्नु।
होइन। जनताले के भन्दा त्यो आन्दोलनमा तपाईँलाई मात्र चाहिँ फाइदा भयो, अरूलाई चाहिँ घाटा भयो, किनकि तपाईँको टिकटक फ्यान पनि बढे र पैसाहरू अहिले कतिको आम्दानी भइरहेको छ।
हजुर हजुर, बढे जम्मा अब जति बढे पनि जम्मा 2 लाख रुपियाँ भएको छ, त्योभन्दा बढी भएको छैन। यो फुल फुल मात्रै पठाइदिनुहुन्छ, त्यही पनि हुन्छ।
त्यसो भए सिक्री अब चाहिँ आउँछ।
सिक्री आउँछ, दसैँसम्म त हुन्छ होला।
आज के भन्न चाहनुहुन्छ राजावादीहरूलाई?
हाम्रो राजावादीहरूलाई सबलाई नमस्कार भन्न चाहन्छु। हजुरहरू चाहिँ साथ सपोर्ट राजालाई गरिदिइरहनु होला, जतिखेर पनि हजुरहरूले राजालाई साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु।
हस् त, धन्यवाद।